हाई सेली, हाई। बाबा, काका, फुपू, ज्वाइँ, फानी, आमा चाहिँ मिठो गफ भइरहेछ है साथी। बाई बाई सिङ। ल, पुरै गोरु आयो दाइ। ओके। आगे। ए, मैप्लु चोन्यो त हो। ल, ल।
र आज फाइनली फर्क्यो। तर खुसी भयो
यसपालि। एकदम खुसी रमाइलो भयो काका।
मौसममा पुग्नु पाएँ।
त्यही त नि, एकदम। चरगाउँ चटपट परे। जय भगवती मै। र सहर पुरै सुलागेछ, एकदमै फोहोर। So good morning, hello everyone, छेजालो, नमस्कार, welcome back to my YouTube channel. This is Little Gurung. सबैजना सन्चै आरामै होला भनी आजको भ्लग रहेको छ। आज चाहिँ सिङदी टु पोखरा। आज चाहिँ हामी हप्ता दिनपछि चाहिँ पोखरा जाँदैछौँ। अनि अहिले चाहिँ यहाँ जानलाई रेडी पनि भइसक्यो, खानासाना खाइसके, अब जानलाई रेडी। हेलो, हाई सेली, हाई। Hi Trisha. Hello, bye.
Hello vlogger मामा, नमस्ते। Good morning.
नमस्ते। Thank you. Hey, Trisha and Shelly. ल, बाई, राम्रोसँग पढ्ने है। यहाँबाट देखिने आज लास्ट सिङदी गाउँ हेरौँ है त साथीहरू। यी सरर लाएर घरबाट देखिने सिङदी गाउँको भ्यू। ल, इन्जोय। अनि के कस्तो लागिरहेको छ मेरो गाउँको भ्लग, त्यो पनि कमेन्ट गर्नुहोला। कहाँ कताबाट हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट। हामी चाहिँ जान लागेको, बाबा, काका अनि क्याप्टन बाबा, हामी चारजना भएर जानेवाला छौँ आज। रेडी भइसकेछ बाबाहरू नि। अस्ति हामी गाउँमै हुँदाखेरि फानी आमाहरू नफर्किने बेलामा झिलिङ्गा बनाएको पनि अलिकति थियो, त्यो पनि हेरौँ। यहाँ झिलिङ्गा बनाउँदै बाबा आमा सबैजना मिठो गफ गरिराख्नु भएको छ। बाबा, काका, फुपू, ज्वाइँ, फानी, आमा चाहिँ मिठो गफ भइरहेछ है साथीहरू। हामी चाहिँ एकदमै रमाइलो भएको छ। आज गाउँ बारेको छ, दिन पनि राम्रो भएछ हिजो दुई दिन पानी पर्नाले। वारिपारि तङ्गो फानी। झिलिङ्गा यहाँ छ। मिठो। Bye bye Singde, see you, छिट्टै भेटौँला। ल गाइस, फाइनली हामी घरबाट निस्केको, गाडी आइसकेछ। बाई बाई। गइसक्यो सबैजना, अब हामी पनि जाने। बाबाहरू चाहिँ गइसक्नु भएको छ, आमा बहिनीले चाहिँ पुर्याउन जाँदै हुनुहुन्छ। गाउँको बसाइ एकदमै राम्रो थियो, रमाइलो भयो। ल, पुरै भर्खरै मकै हालेको छ। यसले चाहिँ यस्तो छ है साथीहरू। अब वैशाखमा चाहिँ फेरि मकै उम्रेर यति राम्रो देखिन्छ। हामी चाहिँ तल गाउँतिर आइपुग्यौँ है त। ल, पछाडि ब्याकग्राउन्ड हाम्रो सिङदी गाउँ, लास्ट भ्यू। अब चाहिँ यो चाहिँ तल गाउँबाट देखिने भ्यू। अब जाँदैछु है त। ल, यहाँ जामा त्यहाँ। सही हो, बाई बाई सिङदी, फेरि छिट्टै भेटौँ ल। आमा, लाई मामा। ल, आमा, यहाँ जाऊ। सबैजना तल पुगिसक्यो। म यता पछाडि यसो हल्का फोटो भिडियोहरू गराउँदै थियौँ, अलिकति पछाडि भएँ, अहिले चाहिँ तल देउराली आइपुग्यौँ है त साथीहरू। देउराली, यो बाटोमा चाहिँ देउराली दुईटा तिनवटा छ होइन, बाजेको अनि तल मामा फुपूको, तल फेरि बाजे बज्यैको, माली कुवा माथि। यो बाटोमा चाहिँ तिनवटा छ। पहिलाको भ्लगमा नि देखिसक्नुभयो होला, हेर्नुभयो होला। अहिले घले परिवारको घर चाहिँ यत्तिको बनिसकेछ। धेरै कलर रङ रोगन चाहिँ भइसक्यो। अब यहाँ गेट चाहिँ हुन लाग्दैछ, कलरिङ फोटोहरू राख्ने बाँकी छ, अरू सबै भइसकेछ। स्वर्गीय मामा श्रीप्रसाद गुरुङ। घले परिवारको प्रवेशद्वार, गण्डकी प्रदेश, लमजुङ जिल्ला, साबिक पसगाउँ गाउँ विकास समितिका अध्यक्ष स्व श्रीप्रसाद गुरुङको स्मृतिमा हाल पोखरा महानगरपालिका वडा नम्बर 13 लामोटहर निवासी उहाँकी धर्मपत्नी श्रीमती मनकाशी गुरुङ, छोराहरू श्री सूर्यबहादुर गुरुङ राजु, बुहारी श्रीमती पूर्णकुमारी गुरुङ, श्री मनध्वज गुरुङ, श्री उत्तम गुरुङ तथा छोरीहरू नन्दमाया गुरुङ, कविता गुरुङद्वारा निर्मित सिङदी घले परिवारको प्रवेशद्वार। नेक्स्ट देउराली, अर्को देउराली चाहिँ तल छ, तिनवटा देउराली। अनि यहाँ रहेको छ हाम्रो माली कुवाको चौतारी। चौतारी मुनि चाहिँ आयोडिनयुक्त पानी कुवा छ। पानी कुवामा गएर एक पानी खाएर जाउँ है त हामी। त जान्छु अनि पानी कुवा यहाँ मारक्यु सुन पानी खाएर जाउँ है त साथीहरू। ल, यहाँ कुवाको अब मिठो पानी खाने है त साथीहरू। माली कुवाको रुखमुनि रहेको एकदमै स्वच्छ, सफा, चिसो, एकदमै औषधि आयोडिनयुक्त पानी। हामी चाहिँ यसरी खाने गर्छौँ। मारक्यु सुन पानी, सुन बराबरको पानी हो। पानी चाहिँ कहिल्यै सुक्दैन, यति सफा साङ्लो है। एउटा अनि उता पनि एउटा रहेको छ। अब म चाहिँ पानी खान लागेको ठाउँ है त अब। एकदमै मिठो। ल, तपाईँहरू नि खान मन छ भने आउनु होला हाम्रो माली कुवाको मार्क्यु सुन पानी, आयोडिनयुक्त पानी, एकदमै मिठो, चिसो, सफा, स्वच्छ है त। नेक्स्ट चाहिँ यता छ है साथीहरू। यहाँ रहेको छ अर्को दुईटा दुईटा कुवा रहेको छ, एकदमै चिसो मिठो रहेको छ है त। ल, अब फेरि नेक्स्ट टाइम खाउँला। आजलाई अहिलेलाई यति नै। अब जानुपर्ने हुन्छ, गाडीको पर्खाइमा छौँ हामी। गाडी चाहिँ उता पसगाउँ गएको छ नि त। पसगाउँ, आजभोलि पसगाउँ र सिङदीको चाहिँ एउटै गाडी लाग्ने गर्छ। अनि उताबाट आउँदैछ, कुर्दैछ सबैजना गाडी, पोखरा जानेहरू, कोही सामान पुर्याउनेहरू। अल बस्नलाई पानी पोखरी पनि रहेको छ। थङको भित्ताको खेत, कोदोबारी। ल, यहाँबाट अब निस्क्यौँ। ल ल, बाई बाई, thank you. ल, पोखरा जानेहरू बहिनी र आमाले चाहिँ हामीलाई पुर्याउन आउनुभएको जानलाई। ए ल, बाबा, बाबा, काका। त्याला मसला फ्रोङ याबा ति युज बिद। ए, सुमी। ल सुमी। ओहो, गोरु आयो दाइ। ओके। आगे। ए, मैप्लु चोन्ने त हो। ल, ल। ल, भाउजू चाहिँ यता। दाइ भाउजू चाहिँ यता मकै बिउ हाल्न। चौ। मैप्लु चोन्ने बा? ल, ल, चौ। ल, ल, बाई बाई।
ल, नमस्ते।
ल, ल, नमस्ते। धन्यवाद।
व्यवस्थाको लागि भाउजू र छोरीहरूलाई।
यति राम्रो हस्पिटालिटीको लागि। पोखरा फर्किनेहरू हाम्रो बाबा, काका, सुमी। फाइनली पोखरा फर्किए काका?
अब फर्कियो, एकदम गाउँमा रमाइलो भयो। घरमा धेरै बिचरा सबैलाई दुःख दिएँ। आफ्नो आफन्तजनहरू, घरको परिवार त त्यसै दुःख। के गर्ने, गाउँमा आयो झन् हामी त पाहुना जस्तो भइगयो कि।
त्यही त नि।
आफ्नै घरमा आउँदा पनि। तर आज फाइनली फर्क्यो। तर खुसी भयो यसपालि।
एकदम खुसी रमाइलो भयो काका।
मौसममा पुग्नु पाएँ।
त्यही त नि, एकदम। ल ठिक छ, अब रमाइलोको साथ जानुपर्ने हुन्छ हामी है त।
फेरि आज जानु पर्यो, बालबच्चा नि हेर्नु पर्यो, होइन?
हजुर।
अब जन्मभूमि छोडेर फेरि कर्मभूमितिर लाग्यो है साथी हो।
ओके, ल, बाई बाई सिङदी।
बाई बाई सिङदी।
ओके छ त। ए, पोखरा जाने लग्नेलाई थोरै सामानहरू, बाबा पनि जाँदै हुनुहुन्छ पोखरा, होइन बाबा?
हजुर।
बाबाहरू, हेलो बाबा, नमस्ते, नमस्ते बाबा।
गोठालोको दोस्त 40 वर्ष पढ्न पहिला सँगै बसेर सँगै सुत्ने खाने। अहिले त साहुजी, म फौजी।
दुईजना दोस्ती।
बल्ल भेटेछ।
ल ठिक छ, एकदम। अन्तिम दिनमा भेट भयो बाबा। ल ठिक छ। सधैँ ल, हस्, हुन्छ।
अब चाहिँ भेट्छ।
हुन्छ, हुन्छ, ल। सधैँ यस्तै आत्मीय भइरहोस् मित्रताको। ल, हस्। च्याउ। अब ज्यू, पोखरा या बा? ल, ल। ल, टन्नै छ है साथीहरू, पोखरा जानेहरू। गाइज। ल, हेलो दिदी, हेलो भाउजू। सामान सहेल बा? ल, ल। ल दाइ, पोखरा जाने कि के?
म त गाउँमा बस्ने हो।
सामान पुर्‍याउन आउनुभएको तपाईँ? ल। मौडी, पोखरा या बा? नमस्ते मौडी। ल, ल, तौ। क्या नासरी बेल स्याजी तागे? नासरी स्याजौ। फुपू, पोखरा या कि तारिङ्यो मे? ल, ल। ल दि।
हजुर भाइ।
युइ बा दि?
भाइ, युइ।
ल, ल। टी बेल टी वा? वला सेले टी। ल, ल। तारे या स्याउ। ल। ओ बडा। गफल लै गे? ल, ल। पोखरा या गे? तमौ, तमौ। तारे या स्याउ बाला। ओ मो। बाथे, पोखरा या भए? ए, सामान सहेले कि मे? ल, ल, तौ दि। बाथे। ओ मो, नमस्ते मो। सामान सहेले कि या? ल, ल, तौ। हुन्छ। ल, यहाँ गाडीको पर्खाइमा छ सबैजना, कोही सामान पुर्‍याउने, कोही पोखरा जाने है। मालिकुवा हाम्रो बस स्टेसनमा अहिले सबैजना गाडीको प्रतीक्षामा छौँ। यता चाहिँ हाम्रो पहिला पोखरा हिँड्ने बाटो है साथीहरू, उता रुपु चौतारी। ल, रुपु चौतारी यहाँ तल रहेको छ। पहिला चाहिँ उहाँ बेसी उता खैर पखा झरेर बेसी चढेर बल्ल बल्ल यहाँ रुपु चौतारी आइपुग्यौँ। रुपु चौतारी माथि चाहिँ उता फेरि माथि सिङ्गु अनि स्कुलसम्म जाने मोटर बाटो है साथीहरू। हेलो, मामा गाउँ आएको? हाई। हेलो, नमस्ते। मामा गाउँ आएको? हाम्रो मुक्ति भान्जीको छोरा। नमस्ते गरिदेऊ बाजेलाई ल। ल ठिक छ। नाम के हो तिम्रो? हिरो? यता हेर, नाम के हो?
हाँ? राम्रो छ भन्न। के हो नाम?
के? उपेन गुरुङ।
उगेन गुरुङ।
उगेन गुरुङ। ल, ठिक छ। अब जाने है सबैजना सँगै। हाम्रो गाहातेली भान्जे। गाडी पनि आएस्तो छ साथीहरू। गाडी आइपुग्यो। अब पोखरा जानलाई पस्काउबाट 9 बजे हिँडेको, ठ्याक्क 10 बजे, 1 घन्टामा आइपुग्यो है त। ल, गाडी आयो, गाडी आयो। ताकुँ ल। ल है त, चढियो। पोखरा जानेहरू। पोखरा जानेहरू ल तयारी, अब जाने।
क्याप्चर गरेर बसेँ।
सिट खाली छ होला नि। ए भाइ, त्यहाँ चढियो। सिङ्दी।
बसको भाइब्स। चरागाउँ। मौसम चाहिँ आज अलिक क्लियर छैन। यो चाहिँ चरागाउँ है साथीहरू। लोकल भाइब्स। मादी गाउँपालिका कास्की नयाँ बजार। ल, हामी चाहिँ यहाँ आइपुग्यौँ अहिले 1 बजे आउने क्रममा चाहिँ। अब यहाँ चाहिँ सर्ट ब्रेक हुनेछ, केही दिसा पिसाब गर्छ होला, खाजाभुजा केही हुन्छ होला सायद। त्यही चटपट ब्रेक। त नि कराकल प्यासे चोँच बिस्या हो। ल, चा दाइ ल, साथी। दिदी, फुपू। ङिला छुए, ङिला छुए रहेछ। ङिला छुए त लाई रेड बुल मे। एउटा मोटो दिन्छु दिदी। चा न हौ, चटपट। नयाँ बजारको चटपट फेमस।
चटपट भइहाल्यो, you know.
ल, फेरि हिँड्नु पर्यो है साथीहरू, चटपट खाइयो, पानी खाइयो। अब पोखरा सरर है त जमजाम लोकल पारामा एकदमै रमाइलो भइरहेछ। हामी चाहिँ हिँडे। वार्दी खोला यता माथि बगेको छ। ओहो, सरर पोखरा। मायालाई चिनो, माया जतनले। थुम्सीकोट नयाँ बजारको हस्पिटल है साथीहरू। साप्ले गाउँ, तल्लो साप्ले।
ल विश्वास भाइ, तिमीहरूको गाउँ तल्लो साप्ले हो यो। विश्वास भाइहरूको चाहिँ माथिल्लो साप्ले है त। ऊ माथि। पिच बाटो चाहिँ यहाँ मुग्री बेसीबाट सुरु भएको है साथीहरू। अब अफरोड चाहिँ सकिसक्यो। अब पोखरासम्म यस्तै पिच बाटो हुनेछ। भगवती आइसक्यो। यहाँनिर भगवती माई रहेको छ, मादी गाउँपालिका भगवती टार। जय भगवती माई। जय हो, सबैको रक्षा गरून् भगवती माईले। भगवती माई चाहिँ मादी गाउँपालिका कास्की भगवतीमा पर्दछ। ल, भगवती टार पनि छोडेर निस्क्यौँ हामी। यो गाउँ चाहिँ बरल डाँडा, बरल डाँडा गाउँ। तल चाहिँ भगवती। सौरे बजार। पोखरा सहर पुरै डेभलपमा छ। अनि हामी चाहिँ शान्ति मैदान आइपुग्यौँ। र सहर पुरै क्लाउडी, हुस्सु लागेछ, एकदमै फोहोर, धुलो धुवा। फाइनली घर पनि आइपुग्यो साथीहरू। आउने बित्तिकै अब गाउँबाट आएपछि त धुलो मैलो भइहाल्छ होइन। धुलो मैला पखालियो, नुहाइधुवाइ गरियो, फ्रेस फ्रेस भयो अनि खाना खाएर अब चाहिँ सुत्न लाग्दै म कोठामा आइसक्यो। अनि गाउँबाट पोखरासम्मको यात्रा चाहिँ एकदमै राम्रो थियो, रमाइलो भयो, पुरा लोकल भाइब्समा, धुलै धुलो भए पनि होइन। बाटो त अहिले धुलम्मी बाबाहरू सबै एकदमै रमाइलोका साथ आइयो र आजको भ्लग यस्तै यति नै हुनेछ। गाउँमा चाहिँ एकदमै भरपुर इन्जोय गरियो, रमाइलो भयो। माथि लेक मोसरो डाँडा पनि गयो गाईगोठ पुर्याउन। एकदमै एकदमै रमाइलो गर्यो सबैजनाले। अनि तपाईँहरू नि रमाइलो गर्नुभयो होला भन्ने ठुलो आशा राख्दै यहीँ समाप्त गर्न चाहन्छौँ। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलाई thank you so much, धन्यवाद।